दर्शकवृन्द नमस्कार। यतिखेर तपाईहरुले हेरिराख्नु भएको छ 4K entertainment YouTube च्यानल अनि तपाईहरुको साथमा छु म क्षितिज चिन्तन। यदि तपाईहरु सेयर मार्केट क्षेत्रको लगानीकर्ता हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। 82-83 को दोस्रो त्रैमासिक रिपोर्टको आधारमा उत्कृष्ट इन्कम गर्ने तीनवटा बैंकको लिस्ट लिएर उपस्थित भइसकेको छु। एक एक गरी फन्डामेन्टल एनालाइसिस गर्नेछु। उत्कृष्ट तीनवटा बैंक कुन कुन हो त, लगानीको हिसाबले कतिको सेफ छ र भोलि गएर रिटर्न कतिको रिटर्न दिन सक्छ यी बैंकहरूले, सम्पूर्ण कुराहरूको एनालाइसिस गर्दैछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला।
उत्कृष्ट तीन बैंक मध्ये तेस्रो नम्बरमा रहेको छ स्ट्यान्डर्ड चार्टर बैंक। हामीले भिडियो बनाउँदै गर्दाखेरि स्ट्यान्डर्ड चार्टरको मार्केट प्राइस भनेको 652 रुपैयाँ 50 पैसा छ भने यो कम्पनीको 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस भनेको लोमा 594सम्म झरेको थियो भने हाईमा 712 रुपैयाँसम्म चढेको थियो। यही कम्पनीको 594 रुपैयाँमा झरेको बेला किनेर 712 रुपैयाँमा पुगेको बेला बेच्ने हो भने पनि धेरै फाइदा गर्न सकिन्छ भने आजको यो कम्पनीको मार्केट प्राइस भनेको 652 रुपैयाँ छ। यो पनि लगभग लगभग बटम प्राइसमै छ, किन्नको लागि अति उत्तम मानिन्छ। यो कम्पनीको 120 दिनको एभरेज गरिएको प्राइस हेर्दैछु, 646 रुपैयाँ देखाउँछ भने यो कम्पनीको अर्निङ पर सेयर 82-83को दोस्रो क्वार्टर रिपोर्ट अनुसार यो कम्पनीको अर्निङ पर सेयर भनेको 27 रुपैयाँ 35 पैसा देखाउँछ। पिई रेसियो 23 छ भने यो कम्पनीको बुक भ्यालु 210 देखाउँछ। अब पिई रेसियोले के देखाउँछ भन्दाखेरि यो कम्पनी कति सस्तो वा महँगो छ भन्ने कुरा देखाउँछ। 20 भन्दा माथि भएको कम्पनीहरू अलिकति महँगो क्याटेगोरीमा पर्छ भन्ने बुझिन्छ भने 20 भन्दा तल पिई रेसियो भएको कम्पनीहरू लगानीको लागि अति उत्तम मानिन्छन्। 23 भनिसके पछाडि यो पनि त्यति साह्रो महँगो होइन भन्ने बुझिन्छ। अब त्यस्तै गरी म 2 नम्बरमा कुन ब्याङ्क छ त तपाईहरुलाई भन्दैछु। 2 नम्बरमा रहन सफल भएको छ एभरेस्ट ब्याङ्क, जुन ब्याङ्कको आजको हामीले भिडियो बनाउँदै गर्दाखेरिको मार्केट प्राइस भनेको 699 रुपैयाँ छ। यो कम्पनीको 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस भनेको लोमा 610सम्म झरेको थियो भने हाईमा 780सम्म चढेको थियो। 610मा झरेको बेला किनेर 780मा पुगेको बेला बेच्ने हो भने यहीँबाट पनि करोडौँको फाइदा गर्न सकिन्छ भनिसकेपछि 699 भनिसकेपछि आज यो कम्पनीको मार्केट प्राइसको हिसाबले हेर्ने हो भने लगभग लगभग बटम प्राइसमा छ यो कम्पनीको मूल्य। यस्तै गरी 120 दिनको एभरेज गरिएको प्राइस हेर्ने हो भने 680 रुपैयाँ छ। एभरेज प्राइसभन्दा अलिकति मात्र माथि छ यो कम्पनीको मार्केट प्राइस। अर्निङ पर सेयर भनेको 30 रुपैयाँ देखाउँछ। यो भनेको 82-83को दोस्रो क्वार्टरको रिपोर्ट अनुसारको अर्निङ पर सेयर हो। 30 रुपैयाँ भने पछाडि यो अत्यन्त उत्कृष्ट इन्कम हो। पिई रेसियो 22 छ। पिई रेसियो 20 भन्दा तल भएको अति उत्तम मानिन्छ लगानीको लागि भनेपछि यसको 22 भनेपछि लगभग लगभग त्यही हाराहारीमा छ, अति उत्तम उत्कृष्टमा पर्छ यो भने यसको बुक भ्यालु भनेको 235 रुपैयाँ छ। 235 रुपैयाँ भनेको बुक भ्यालुले के देखाउँछ भन्दाखेरि यो कम्पनीको पर सेयरको ओरिजिनल प्राइस हो। अब त्यस्तै गरी 1 नम्बरमा कुन ब्याङ्क छ त? 1 नम्बरमा म त्यो ब्याङ्कको नाम भन्नुभन्दा अगाडि तपाईहरुलाई एउटा कुरो अनुरोध गरेँ। यदि अहिलेसम्म पनि तपाईहरुले मेरो यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने 4K entertainment YouTube च्यानललाई आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईहरुसम्म सजिलै पुग्न सकोस्। ल आउनुहोस्, 1 नम्बरमा कुन ब्याङ्क छ भन्दाखेरि 1 नम्बरमा रहन सफल भएको छ नबिल ब्याङ्क। नबिल ब्याङ्कको आज हामीले भिडियो बनाउँदै गर्दाखेरिको मार्केट प्राइस भनेको 526 रुपैयाँ छ।
भने यो कम्पनीको 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस लोमा 471 रुपैयाँसम्म झरेको थियो भने हाईमा 562 रुपैयाँसम्म चढेको थियो। 471 रुपैयाँमा झरेको बेला किनेर 562 रुपैयाँमा पुगेको बेला बेच्ने हो भने पनि यहीँबाट पनि करोडौँको फाइदा गर्न सकिन्छ भने 120 दिनको एभरेज गरिएको प्राइस भनेको 509 रुपैयाँ छ। आजको मार्केट प्राइस र एभरेज प्राइस लगभग लगभग बराबरकै हाराहारीमा छ। त्यही हिसाबले पनि यो कम्पनीमा लगानी गर्न अहिले अति उत्तम मानिन्छ। यो कम्पनीको अर्निङ पर सेयर 82-83को दोस्रो क्वार्टरको रिपोर्ट अनुसार यो कम्पनीको अर्निङ पर सेयर भनेको 35 रुपैयाँ छ। अति उत्कृष्ट इन्कम हो यो। पिई रेसियो 20 भन्दा तल भएको अति उत्तम मानिन्छ भने यो कम्पनीको पिई रेसियो 14.95, लगभग 15 देखाउँछ। यो भनेको उत्कृष्टको पनि अति उत्कृष्ट हो। लगानीको लागि अहिले एकदम सही समय छ। यो कम्पनीको बुक भ्यालु भनेको 235 रुपैयाँ छ। यो कम्पनीको पर सेयरको ओरिजिनल मूल्य जनाउँछ बुक भ्यालुले। तपाईहरूलाई मैले तीनवटा उत्कृष्ट ब्याङ्किङ सेक्टरको सेयरको बारेमा व्याख्या गरेँ। अब आउने दिनहरूमा कुन कम्पनीको बारेमा, कुन सेक्टरको बारेमा यसरी नै भिडियो बनाउन र सुन्न चाहनुहुन्छ तपाईँहरू कमेन्टमा लेख्न नभुल्नुहोला। तबसम्मका लागि म क्षितिज चिन्तन तपाईँहरूसँग बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्।